साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली ग्रुप च्यानलमा। आज पनि शुक्रबार हो। आज शुक्रबारे हाट बजार चाहिँ त्यहाँ पर लाग्दैछ, नजिकै पर। आज म शुक्रबारे हाट बजारमा चाहिँ सुँगुरको पाठापाठी चाहिँ कस्तो बिक्री वितरण हुँदैछ भनेर हेर्न जान्छु। यो मंसिर महिनाको पहिलो हप्ता चाहिँ सुँगुर पाठापाठी बेच्ने हाट बजार चाहिँ लागिरहेको छ। मेरो विचारमा भव्य ठुलो लागिरहेको होला भन्ने विचार लागेको छ मलाई चाहिँ। मेरो विचारमा अब म त्यतैतिर लाग्छु र तपाईँहरूलाई त्यहाँ भएका सबै भिडियोहरू देखाउँछु। सुँगुरको पाठाको मूल्य कति छ, ग्राहकहरू कति आए, कस्तो चहल पहल छ, मजाले घाम लागिरहेको छ, सबै कुरा तपाईँहरूलाई देखाउँछु है त म। ल हेर्नुहोस् साथीहरू, आज चाहिँ मजाले घाम लागेको छ, मङ्सिरको पहिलो हप्ता। म चाहिँ अब शुक्रबारे हाट बजार भर्न चाहिँ जाँदैछु। ट्याक्क लगाएर है सब्जीहरू त तल भरोलदेखि यहाँ सब्जी ल्याइपुऱ्याइसक्यो, पुरै मधेसबाट यहाँ ल्याइपुऱ्याएको 7:30 बजी ल्याइपुऱ्याइसक्यो। पर घोपाकामभित्र चाहिँ बेच्न लान्छ। ल यही बाटो हो हाम्रो शुक्रबारे हाट बजार जाने बाटो चाहिँ, यही बाटो भएर सधैँ म चाहिँ जाने गर्छु। पल्लो बाटो पनि छ, तर प्रायः जस्तो चाहिँ म यो बाटो जाने गर्छु हाट बजार। कहिलेकाहीँ चाहिँ उताबाट पनि जाने गर्छु। धेरै जसो चाहिँ यो बाटो, यो चाहिँ सर्टकट बाटो हो, त्यही भएर चाहिँ यो बाटो चाहिँ म जान्छु। पुरा मिनी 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 पेटेटेटेटे मिनी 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 पेटेटेटे। आँकको रुख हेर्नु त है, कत्रो भएको छ आँकको रुख हेर्नुहोस्, पुरा भमरा घुम्दैछ आँकको रुखमा पुरा। ल हेर्नुहोस्, शुक्रबारे हाट बजार भर्ने मानिसहरू हेर्नु त, पुरा टेम्पोमा चढेर चाहिँ आउँछन्। अनि टेम्पोमा चाहिँ सुँगुर बुङ्गुरको पाठा चाहिँ टाट्ट लाएर चाहिँ लाने गर्छन्। ल ल घाम लागेर हेर्नु त कस्तै चटक्क भएको छ हौ, पारीको पहाडहरू चाहिँ देखिँदैछ, घाम लागेर चाहिँ मजाले। ल सुँगुर पाठा बेच्ने हाट बजार, आज त धेरै मान्छे छैन के हो, सुँगुर पाठा पाठी किन्नु छोडिसक्यो के हो मान्छेहरूले, अचेल कम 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 जस्तो देख्दैछु त म त। 7:30 8 बज्न लागिसक्यो, बिहान 6-5 बजीदेखि लाग्छ यो बजार। अनि मान्छे चाहिँ किनेर पनि फर्किसके क्या हो जस्तो छ। ल ल हेर्नुहोस् भिडभाड, सुँगुर पाठा किन्ने मान्छेको भिडभाड। ल बहुत भिडभाड छ, बहुत भिडभाड, बहुत भिडभाड। ल हेर्नुहोस्, ल हेर्नुहोस् सुँगुर पाठा यसरी चाहिँ बिक्री वितरण छ। उहाँहरू सबै त्यो सुँगुरको कतिवटा दुधहरू छ, थुनहरू छ भनेर त्यहाँ चाहिँ हेरेर गनेर लान्छ ग्राहकहरूले चाहिँ। अनि व्यापारीहरूले चाहिँ सबै कुराहरू देखाइदिन्छ, देखाइदिएर हेरेपछि चाहिँ अनि लानुहुन्छ। त्यहाँ त फेरि पनि उचालेर देखाउँदै हुन्छ, बोरामा लगाइदिनु भयो, यसरी बोरामा चट्ट बोरामा लगाएर चाहिँ लाने गर्छन्। ल हेर्नुहोस् ठ्याक्क त्यहाँ पैसा पनि निकाल्दै हुन्छ। यहाँ पनि अर्को पनि लाने रहेछ। ल उचाल्दै लगाइदिनु भयो साउजीहरूले सुँगुर बुङ्गुरहरूले। हेर्नु त यत्रो छ। ल हेर्नुहोस् यता पनि पुरै उचाल्दै उचाल्दै देखाउँदैछन् यसरी सुँगुर बुङ्गुरहरू यसरी। यहाँ चाहिँ धरानभरिदेखि र अनि बाहिरदेखि पनि मानिसहरू चाहिँ यहाँ सुँगुर पाठापाठी चाहिँ किन्न आउनुहुन्छ। ल हेर्नुहोस् यो चाहिँ मंसिर महिनाको पहिलो हप्तामा बिक्री वितरण भइराखेको हो। यो सुँगुर बुङ्गुर चाहिँ पहिलो हप्तामा बिक्री वितरण भइराखेको। ल हेर्नुहोस्, ल हेर्नुहोस् झानाङ कुल्टुङ झानाङ कुल्टुङ पार्दै चाहिँ बोकेर लाँदै हुन्छ। घाम चाहिँ टडक्क लागेर चाहिँ जान्छ। दाजु सन्चै हुनुहुन्छ? ल हेर्नुहोस् यहाँ पनि यो माथिल्लो भेगमा चाहिँ ठुलो ठुलो सुँगुर बङ्गुरहरू आउँछ, ठुलो ठुलो। अह तातो पो भयो त घाम लागेर त, तातो भयो, आनन्द भयो तातो। मङ्सिरको बेलामा चिसो थियो, एकदम तातो भयो त्यो, तातो भयो। यता चाहिँ ठुलो ठुलो सुँगुरहरू चाहिँ माउ पार्ने खालको सुँगुर। अस्ति यहाँ यत्रो ठुलो ठुलो सुँगुरहरू थियो, यसपालि चाहिँ अलिक सानो सानो छ। अस्ति जतिको सुँगुर पाठाहरू यसपालि आएन कि क्या जस्तो छ हौ। अस्ति त यहाँ ठुलो सुँगुर बुङ्गुर पाठाहरू थियो यहाँ, आज चाहिँ सानो सानोहरू मात्रै छ। ल हेर्दै सानो सानोहरू चाहिँ ठुलो ठुलो थियो अस्ति, एकदम ठुलो ठुलो सुँगुर बुङ्गुर पाठाहरू। यसपालि चाहिँ सानो सानो रहेछ। आहा, तातो भयो त हौ, घाम लागेर त मजाले तातो तातो भयो। यसपालि सुँगुर पाठा चाहिँ कम आए जस्तो छ मेरो विचारमा। अस्ति त धेरै आएको थियो, धेरै। यसपालि त यो खोरहरूमा पनि अलिक कम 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 देख्दैछु म, सुँगुर पाठाहरू एकदम कम। बिहानै बिक्री भइसकेछ है क्या हो। मानिसहरू त कोही कोही त बिहानै पनि त आउँछ नि त, त्यही भएर मानिसहरू चाहिँ बिहानै किनेर फर्किसक्नु भयो जस्तो छ। ल हेर्नुहोस्, यहाँ सुतिरहेको छ। यो खाली नै छ, तिनवटा मात्रै रहेछ यहाँ। तिनवटा मात्रै लिएको हो कि बेचिसकेको हो कि सुँगुर पाठा चाहिँ यति मात्रै छ रहेछ। ए ल हेर्नुहोस्, चाहिँ तातो भइरहेको छ बङ्गुरलाई। ए माछाहरू खप्टे जस्तै गरेर पुरा खप्टेर बसेको छ हेर्नु त, खप्टेरै। त्यो तल एकजना दिदी चाहिँ सुँगुर कनाई कनाई हेर्दै हुन्छ, यो लैजाउँ कि लैजाउँ, राम्रो छ कि छैन भनेर चाहिँ हेर्दै हुन्छ। तल उचाल्दै हेर्दै हुन्छ। हेर्नु त तल हो, ट्याक्क नानी काखमा पक्रेर जस्तै गरेर पक्रिराख्नु भएको छ। त्यहाँनिर चाहिँ एकजना दिदीले चाहिँ कति सुबानी सुँगुर चाहिँ मजाले मानिरहेको छ हेर्नु त तल हो, आनन्दसँगले मानिरहेको छ। अर्को पनि ल्याइदियो एकजना त्यो भाइले, व्यापारी भाइले अर्को पनि ल्याइदियो देखाउनको लागि। दुईवटा बङ्गुर हेर्दै हुन्छ अथवा। ल हेर्नुहोस् कुन चाहिँ लाने भनेर डिसिजन गर्दै हुन्छ त्यो दिदीले। यहाँ सस्तो लाल कान्छा दाई यहीँ ओ पर सस्तो लाल कान्छा दाई, सस्तो लाल कान्छा दाईले यसपालि त दुईवटा लिएको रहेछ खोर यसपालि। अस्ति एउटा मात्रै थियो सस्तो लाल कान्छा दाईको सुँगुर खोर एउटा थियो, आज दुईवटाले बनाउनु भएछ। यो दाईको पनि धेरै बिक्री हुन्छ, सस्तो लाल कान्छा दाईको नि एकदम धेरै बिक्री हुन्छ, त्यही भएर दुईवटा खोर बनाएर ल्याउनु भएको रहेछ। कत्रो कत्रो कराउँदै कराउँदै सबै मान्छेहरू त यो सुँगुरको पाठाको, यो बुचो सुँगुरको पाठाको चाहिँ थुन चाहिँ गर्ने रहेछ, कतिवटा रहेछ भनेर सरी गर्ने रहेछ। अनि हेरेर अनि त्यो थुन चाहिँ कतिवटा हुनुपर्ने, 16वटा 18वटा हुनुपर्नेमा कसैको चाहिँ अब 14 15 12 वटा मात्र हुन्छ, त्यही भएर चाहिँ गन्नु हुने रहेछ। त्यो भुनीहरूको चाहिँ अब बुचोको चाहिँ गन्दैन, भुनीको चाहिँ गन्नुहुन्छ उहाँहरूले, त्यस्तो रहेछ। ल हेर्नुहोस्, एकजना दिदी यहाँ सुँगुर किन्नको लागि पैसा गन्दै हुन्छ त्यहाँ। ल हेर्नुहोस्, मुठीमा गन्दै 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 हुन्छ, गन्दै हुन्छ। ल हेर्नुहोस्, आज सुँगुर अलिक कमाएको हो दिदी, के आउँछ एकछिनमा? ए मान्छे छैन, आज त अलिक खाली खाली देख्दैछु र नि। ल हेर्नुहोस्, निकाल्दै हुन्छ सुँगुरी ट्याक्क। अब अहिले चाहिँ ऊ तल देखाउन जानुहुन्छ। आहा, सस्तो लाल कान्छा दाइले हेर्नु त उहाँ हो, पुरा भट्टाभट परामर्श गर्दै हुन्छ सस्तो लाल कान्छा दाइले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब बोरामा लगाइदिनुहुन्छ सस्तो लाल कान्छा दाइले। त्यहाँ हो फेमस यहाँको यो शुक्रबारे हाट बजारको चाहिँ फेमस व्यापारी सस्तो लाल कान्छा देखाउँदै थियो, लिएन रहेछ, फेरि ती खोरभित्रै लगाइदिँदै हुन्छ, त्यहीँ खोरभित्रै लगाइदियो सस्तो लाल कान्छा दाइले। ओ परको दाइले आज जाडो भएछ, ज्याकेट लाएर आउनुभएछ। ओ पर, ओ पर अब जाडो सुरु भएछ धरानमा, अब ज्याकेट लाएर आउनु थाल्नुभएछ। अस्तिसम्म चाहिँ टी सर्ट लाएर आउनुहुन्थ्यो, अहिले चाहिँ छैन। ल यता ल्याउनु भयो भाइले फेरि। ए ल यहाँ सुँगुर हेर्दै हुन्छ एकजना दाजुले, यहाँ तलदेखि I I यहाँ आएर हेर्दै हुन्छ है। त्यहाँ पनि देखाउँदै हुन्छ भाइले। ल हेर्नुहोस्, देखाउँदै हुन्छ है।
यसरी सुँगुर हेरेर छानी छानी लान्छ। ओ एउटा गाडी आयो, त्यो गाडीमा चाहिँ के ल्यायो, सुँगुर बङ्गुर हो कि क्या हो, बाख्रा पो रहेछ, बाख्रा खसी पो रहेछ। बाख्रा खसी पनि बिक्री हुन्छ कि क्या हो, कुखुरा खसी खसी देख्दैछु त म त त्यहाँ त। यो कहाँबाट ल्याएको रहेछ? सांस्कृतिक मेला कहाँको, म्याङ्लोङ कहाँको रहेछ हौ? सांस्कृतिक मेला प्रतियोगिता 2022 भन्ने बुलेरो गाडी आएछ। त्यहाँ चाहिँ खसीहरू पनि छ, त्यो खसी चाहिँ पहाडबाट ल्याउनु भयो होला। ल हेर्नुहोस्, यहाँ पनि अब एकजना दाइ चाहिँ एकदम घनाघोर बार्गेनिङ गरिराख्नु भएको छ एकजना व्यापारी भाइसँगै। ल हेर्नुहोस् त, खसी नै खसी रहेछ यो, यहाँभित्र चाहिँ पुरै खसी रहेछ। ल हेर्नुहोस्, किन्ने ग्राहक र व्यापारीको घनाघोर छ। सुँगुर देखाएको देखाएको छ, हेर्नेले हेरेको हेरेकै छ है। ल हेर्नुहोस्, आज मान्छे चाहिँ अलिक कम छ रहेछ, भर्खर 8 बज्नु लाग्यो। बिस्तारै बिस्तारै मान्छेहरू आउँछ। कोही व्यापारी चाहिँ कस्तो हुन्छ भने आउँछ, हेर्छन्, सबै ठाउँ दुईले हिँड्दैन, एक ठाउँ हेर्छन्, त्यही एक ठाउँमा हेर्ने बित्तिकै मन पऱ्यो भने त्यहीँबाट किनेर गइहाल्नुहुन्छ। कोही चाहिँ अब छानेको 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 गर्नुहुन्छ भने कोही चाहिँ त्यसो गर्नु हुँदैन, एकैपटक हेर्ने बित्तिकै मन परेपछि ट्याक्क किनेर चाहिँ बोरामा कस कास पारेर कस कास पारेर चाहिँ लगिहाल्नुहुन्छ, कस कास पारेर। यो लाइनमा चाहिँ अलिक ठुलो ठुलो बङ्गुरहरू रहेछ, यो लाइनमा चाहिँ ठुल्ठुलो रहेछ। अस्ति पल्लो लाइनमा थियो, यो लाइनमा अलिक ठुलो ठुलो बङ्गुरहरू रहेछ आज। यो लाइनमा यहाँ तल पनि बुङ्गुरको पाठाहरू हेर्नेको भिडभाड छ। ल हेर्नुहोस्, यहाँ घुमिरहेको छ है। ल हेर्नुहोस्, भेगतिर जानु पऱ्यो। अब यता चाहिँ अब छाया परेर घाम लागेको छैन। ल हेर्नुहोस्, यहाँ पनि बोरामा लाउँदै हुन्छ है। ल हेर्नुहोस्, बोरामा सबै जसो प्रायः जसो चाहिँ बोरामा लाएर लाने गर्ने छन्। ल हेर्नुहोस्, बोरामा लाएर यसरी लानुहुन्छ बोरामा। ल हेर्नुहोस्, पुरा यहाँ चाहिँ बँदेल जस्तै टाटे पाङ्ग्रे खैरो बङ्गुर छ यहाँ। हेर्नुहोस्, टाटे पाङ्ग्रे खैरो, टाटे पाङ्ग्रे खैरो, सबै टाटे पाङ्ग्रे खैरो खैरो बङ्गुरहरू छ यहाँ चाहिँ। यहाँ चाहिँ कालो हेमसार छ, यहाँ चाहिँ कालो हेमसारी। ल हेर्नुहोस्, कालो हेमसारी यहाँ छ, देख्नुभयो है कालो हेमसार। अब यहाँ चाहिँ पुरा टेम्पोमै लगेर लाएर लाँदै हुन्छ किनेरै, टेम्पोमै च्याक्क लाएर चाहिँ लाँदै हुन्छ। ल हेर्नुहोस्, ल घाम चाहिँ यता यो जङ्गल छ नि, यो जङ्गलले छलेको हुनाले यता चाहिँ घाम लागेको छैन। ट्याक्कै यता जङ्गल छ नि त, यहाँदेखि उता तल्लो भेगदेखि चाहिँ ठुलो न ठुलो जङ्गल छ, त्यही भएर त्यस्तो भएको। यो चाहिँ बरपिपल हो, यो बरपिपल मैले थाहा पाउँदैदेखिकै थियो यो बरपिपल, अहिलेसम्म नै छ। यही बरपिपलको शीतलमा चाहिँ धरान 17 रेलवे चोकदेखि पूर्वपट्टि शुक्रबारे हाट बजार चाहिँ लागिरहेको छ। ल हेर्नुहोस् त है, शुक्रबारे सुँगुरको पाठापाठी पाउने हाट बजार हो। ल हेर्नुहोस्, यो हाट बजार चाहिँ माछा भौरीबाट चाहिँ सरेर आएको, 2081 साल चैतमा सरेर आएको। अहिले चाहिँ 2082 साल मङ्सिरको 5 गते, मङ्सिरको पहिलो हप्ता चलिरहेको छ रेलवे चोकमा। ठुलै मेलै लाग्छ। ल हेर्नुहोस् न, कत्रो चहल पहल छ त, कत्रो चहल पहल छ। ल हेर्नुहोस्, माथि धरानदेखिको माथि देखिने पहाडहरू हेर्नुहोस् ल, माथि माथि विष्णु पादुकाको बङ्सिला, चिन्डे डाँडा, यतापट्टि भेडेटार, भेटारको छेउतिरको पाथिभरा माताको मन्दिरको डाँडाहरू पनि पुरा देखिँदैछ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ यो भलिबल खेल्छ, यो हाम्रो टोलको मानिसहरूले चाहिँ यहाँ भलिबल खेल्छ। यहाँ भलिबल खेल्ने चाहिँ दुईवटा कोर्ट छ, एउटामा चाहिँ खेल्ने रहेछ, एउटामा चाहिँ खेल्दैन। बिहान बेलुका यहाँ चाहिँ छिटोहरूले चाहिँ भलिबल खेल्छ। यहाँ पर यहाँ छ नि, यहाँ चाहिँ भलिबल खेल्छ छिटोहरूले। अनि ऊ पारितिर हेर्दा त सखुवाको रुखहरू कस्तो मजाले देखिँदैछ सखुवाको रुख। यो सखुवाको रुखभन्दा पछाडि चाहिँ बिपी केआइएचएस हस्पिटल भोपा क्याम्प छ। यो रुखको पल्लोपट्टि चाहिँ उतापट्टि चाहिँ भोपा क्याम्प छ अस्पताल। त्यहाँ चाहिँ भने यहाँनिर चाहिँ बङ्गुर पाठा बेच बिखान गर्ने हाम्रो व्यापारी दाजुभाइहरू चाहिँ मस्त तरिकाले बेचबिखन गर्दै हुन्छ। ल हेर्नुहोस् त है, ल हेर्नुहोस्, सानो नानी लिएर एकजना बहिनी आउनुभएको छ। सानो नानीहरू त सुँगुर पाठा बेच्ने हाट बजारमा सानो नानीसँग नानी लिएर एकजना बहिनी आउनु छ। यसरी आमा बुवासँग हाट बजार आउँदा बजार जाँदाखेरि कम्ता रमाइलो हुन्छ केटाकेटीमा। आहा, तपाईँहरूलाई पनि याद होला आमा बुवासँग सानो हुँदाखेरि यसरी हाट बजार गएको यसो सम्झिनु त कम्ता रमाइलो हुन्छ। अनि बाटोमा मिठाई किनिदिएको, बिस्कुट किनिदिएको, खाजा किनिदिएको बुवा आमाहरूले सम्झिनु त एकपटक कति रमाइलो हुन्छ होला यस्तो हाट बजार आउँदाखेरि। अनि फर्किँदा बाटोमा फर्किँदा किनिदिएर खाएको सम्झिँदा कति रमाइलो हुन्छ साथीहरू। ल यता पनि एकदम सुँगुर पाठा चाहिँ धेरै छ, ग्राहकहरू चाहिँ छैन यतापट्टि। ल हेर्नुहोस् न, अब भरे भरे त यता पनि धेरै ग्राहक हेर्दै हेर्दै आइपुग्छन्। ल हेर्नुहोस् ल, यस्तो छ आजको मङ्सिरको पहिलो हप्ताको सुँगुर पाठा हाट बजार। अब चाहिँ म तपाईँहरूलाई सुँगुर पाठै पाठा, सुँगुर पाठै पाठा भएर देखाउँछु है त। हेर्नुहोस् सुँगुर पाठा, ल हेर्नुहोस्। अब यहाँदेखि म देखाउँदै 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 पल्लो छेउतिर जान्छु, पल्लो छेउतिर हो। ल हेर्नुहोस् सुँगुर पाठा, ल हेर्नुहोस् अँध्यारो छ, एकदम अँध्यारो छ, अँध्यारो छ। ल हेर्नुहोस् यहाँ चाहिँ बिउ पाल्ने खालको सुँगुर रहेछ। यहाँ चाहिँ बिउ पाल्ने खालको सुँगुर छ। यहाँ चाहिँ पुरै पुरै सेतै सेतै सेतो रहेछ। यहाँ चाहिँ पुरै सेतै सेतो सेतै सेतो सेतै सेतै छ। ल सेतै सेतै छ। यहाँ चाहिँ एउटा, यहाँ एउटा, यहाँ चाहिँ थुप्रै जहाँ थुप्रै छ बङ्गुरहरू। ल टाटे पाङ्ग्रे, टाटे पाङ्ग्रे, सब टाटे पाङ्ग्रे छन् यहाँ। यहाँ पनि टाटे पाङ्ग्रे, हेमसार, अनि के अरे पाखरी बासे, थुप्रै खालको बङ्गुर छ। हेर्नुहोस् ल यहाँ चाहिँ, यहाँ त ठुलो सानो, एउटा त कति ठुलो रहेछ यहाँ त, एउटा त ठुलो न ठुलो राख्नु भएको रहेछ त। ल हेर्नुहोस् यस्तो छ। ल ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, ओहो बोराभित्र बाँध्नु भएको छ एउटा त बोराभित्र। अब त किनेर लान्छ अब ग्राहकहरूले, बोराभित्र राखिदिनु भएको छ। ल बोरामा, ल हेर्नुहोस्, कति ठुलो न ठुलो बोरामा यसरी लाएर च्याट्ट बोरामा यी बहिनीहरूले लाने रहेछ दुइटै ट्याक्क लाएर बोरामा चाहिँ है बाँधिदिए। हिँड्दैछ, चकचके चकचके रहेछ, एकदम चकचके रहेछ, चकचके रहेछ। त्यो बेला चकचक गरेको गरेछ। यसरी चाहिँ किनेर लानुहुन्छ। ल हेर्नुहोस् यता चाहिँ अब रुख बिरुवाहरूको छाया परेको ल अँध्यारो अँध्यारो। ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् उफ्रेको, ल हेर्नुहोस्, ल हेर्नुहोस् उफ्रेको, ल यसरी उफ्रिन्छ। ल ल हेर्नुहोस् यसरी अब पैसा दिनुहुन्छ है व्यापारीले पैसा गन्दै हुन्छ है। ल हेर्नुहोस् त है। ल यहाँदेखि उता गयो भने तल्लो भेगतिर जाने बाटो छ भने यहाँनिर अस्थायी प्रहरी चौकी छ। यो अस्थायी प्रहरी चौकीको पछाडि चाहिँ समुदाय वन छ, उदय वन समुदाय छ र अनि पुस्तकालय पनि छ। पछाडि पुस्तकालय 3 तले भवन छ, धरान 17 रेलवेको पुस्तकालय हो त्यहाँ तलको चाहिँ। यता चाहिँ सबै उदय टोल हो, यता तलतिर देखेको चाहिँ सबै उदय टोल हो, उदय टोल हो।
12,000 पऱ्यो गोटाको है। 12,000, 12,000 सस्तो त यो।
ल हेर्नुहोस् अब झ्यानाङ कुल्टुङ पारेर चाहिँ लानुहुन्छ अब। ल ल अह काँधमै लाउनुहुन्छ। ल ल ल काँधमै लानुहुन्छ उहाँहरूले, अब काँधमै लानुहुन्छ, यसरी लानुहुन्छ। ल हेर्नुहोस् यसरी बङ्गुर पाठाहरू लानुहुन्छ उहाँहरूले, देख्नुभयो नि यसरी। ल काँधमा लाएर चाहिँ बोक्नुभयो, ट्याक्क लाएर चाहिँ काँधमै बोकिदिनु भयो। एकजना भाइले काँधमा बोक्नुभयो, अर्को दुईवटा बहिनीहरू चाहिँ झ्यानाङ कुल्टिङ झ्यानाङ कुल्टिङ झ्यानाङ कुल्टिङ पारेर लानुभयो। ल हेर्नुहोस् कि यसरी लानुहुन्छ उहाँहरूले। यो अगाडि भेगमा पनि भिडभाडै रहेछ, अगाडि भेगमा पनि भिडभाड रहेछ, भिडभाड रहेछ।
होइन, कतिजना सब्सक्राइब छ दाजुको?
मेरो छ 2-3 हजार। के छ भाइ सन्चै आराम हुन्छ?
एकदम आरामै, 2-3 हजारजना छ।
भर्खर भर्खर सुरु गरेको छैन धेरै,
होइन, अस्ति पनि दिएको थियो तपाईँले। के कुन पो च्यानल छ?
धेरै त छैन। नवीन किराँत एन्ड फ्यामिली।
यो फ्यामिली कि
नवीन किराँत एन्ड फ्यामिली, Family क्या युट्युब च्यानलको नाम family.
And family. Navin Kirati and
त्यसो। अनि अर्को भाइ आउँदैन अचेल?
सुँगुरको लागि राख्नुहुन्छ होइन? सुँगुरको लागि राख्नुहुन्छ होइन?
यस्तै रहोस्, यस्तै यस्तोहरू भिडियोहरू ल्याउँछु म।
अनि एउटा कुरो सोध्नु चाहिँ के मन लाग्यो, म पनि एउटा च्यानल बनाउनु पऱ्यो, के छ प्रक्रिया, कति सपोर्ट गर्न सक्नुहुन्छ रेजिस्टर गर्नुको लागि?
बनाउनु न, रजिस्टर गर्न के चाहिन्छ र, बनायो च्याको भइ त हाल्छ।
डाइरेक्ट त्यतिकै त्यो युट्युब बनायो त्यस्तो हो?
तपाईँ घर कहाँ पो?
पछि
पत्री। पत्री भनेपछि अर्को यहाँ एकजना आउने लेटाङदेखि आउने भाइलाई चिन्नुहुन्छ?
सुजन किराँती। सुजन
Sujan Kirati.
उहाँको त कति धेरै चल्छ त।
चल
ट्याक्क बनाउनु अनि तपाईँले यसरी बङ्गुर पाठा बेच्नेको गरेको चलाउनु चलाउनु त।
होइन, त्यो उयो चाहिँ लाउनु पऱ्यो नि त, युट्युब बनाउनु पऱ्यो भने
युट्युब त बनाउनु पहिले तपाईँले के गर्नु भने नि, तपाईँको जिमेल आइडी खोल्नु।
राइट?
जिमेल आइडी खोलिसकेपछि होइन, त्यो जिमेल आइडी खोल्नु, त्यसपछि तपाईँले एकपल्ट युट्युबको के अरे युट्युब कसरी खोल्ने भनेर हेर्नु, युट्युबले भन्छ।
आफै मिल्छ बनाउनु कि अरूबाट?
अनि युट्युबले भनेपछि तपाईँले खोल्नु आइहाल्छ। युट्युबमै भन्छ कसरी खोल्ने, युट्युब आइडी कसरी खोल्ने भनेर भन्छ तपाईँलाई। अनि त्यो भनेपछि तपाईँले एक दुईवटा कुराहरू त्यसलाई आएपछि खोलिहाल्छ। फेसबुक खोले जस्तै हो क्या
अनि पछि फेरि त्यो अपलोड गर गर अनि रेजिस्टर नभएर
त्यो। रजिस्टर त एकैचोटि हुँदैन नि त, बिस्तारै हुन्छ। तपाईँको रजिस्टर हुनको त कम्तीमा पनि रजिस्टर त हुन्छ, तपाईँको युट्युब चलिरहेको हुन्छ।
तपाईँले आफै बनाउनु भएको कि तपाईँलाई सोधेर कसैले सपोर्ट गरेको हो?
आफै बनाएको, आफै बनाएको।
आफै बनाउनु।
सपोर्ट चाहिँ कस्तो हुन्छ, तपाईँले युट्युब च्यानल बनाउने पहिले फेसबुक बनाउनु छ नि, त्यसपछि तपाईँलाई फेसबुकमा साथीहरू एड गर्छ नि, हो त्यस्तै युट्युब पनि तपाईँहरूलाई हेर्छ। अनि तपाईँको युट्युबलाई चाहिँ सब्सक्राइब गर्छ, 1 2 3 4 5 गर्दै गर्दै सब्सक्राइब गर्दै बढ्छ। बढेपछि 1000 सब्सक्राइबर हुन्छ। 1000 सब्सक्राइब भइसकेपछि तपाईँको एउटा स्टेप पुरा भयो होइन। त्यो 1000जना मान्छेले चाहिँ 400 घन्टा, ए 4000 घन्टा हेर्नुपर्छ। 4000 घन्टा चाहिँ तपाईँको हेरेको हुनुपर्छ एक वर्षभरिमा। अनि तपाईँको त्यसपछि चाहिँ त्यो युट्युब चाहिँ पास भयो, मोनिटाइज भयो।
ए मोनिटाइजेसन
त्यति हो। तपाईँले युट्युब खोल्नु न, त्यसपछि सब्सक्राइब बिस्तारै बढ्दै गइहाल्छ, बढेको बढेकै बढेको बढेको गर्छ। अनि तपाईँको मान्छेले हेरिदिएपछि 4000 भइसकेपछि त अनि भइहाल्छ, आफै हुन्छ क्या। फेसबुक जस्तै हो क्या। फेसबुकमा तपाईँको मैले देखेँ, अब तपाईँलाई मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ, त्यस्तै हो यो पनि, सेम त्यस्तै नै हो।
सब्सक्राइब बढ्दै जान्छ।
बढ्दै बढ्दै जान्छ। अनि तपाईँले त्यो एउटा युट्युब च्यानल बनाइसकेपछि एउटा दुईवटा भिडियो अपलोड गर्नु, अनि त्यसपछि तपाईँको फेसबुक फ्रेन्डहरू छ नि, अनि तपाईँहरूले त्यो पठाइदिनु, मेसेन्जरमा हुन्छ नि, ट्याक्क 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 पठाइदिनु। तपाईँको फेसबुकमा थुप्रो साथीहरू हुन्छ नि, त्यहाँ पठाइदिनु। अनि उनीहरूले ए मेरो साथीको रहेछ भन्छ, सब्सक्राइब गर्छ, अर्कोले सब्सक्राइब गर्छ, अर्कोले सब्सक्राइब गर्छ, अनि बढ्दै बढ्दै जान्छ क्या। अनि चिनेको जानेको मान्छेलाई ल है भाइ मेरो यस्तो युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु है भन्यो भने गरिदिइहाल्छ क्या। त्यस्तो गरेर हुन्छ।
हुन्छ नि त, एउटा खोल्नु पऱ्यो नआएर क्या, म धेरै ट्राई गरेँ युट्युब खोल्नुको लागि तर आएन,
तपाईँले युट्युब आइडी कसरी खोल्ने भनेर युट्युबमै हेर्नु, त्यहाँ भनिहाल्छ, नेपालीमा पनि भन्छ, हिन्दीमा पनि भनिदिन्छ। अनि त्यसरी ट्याक्क खोलिहाल्नुपर्छ। तर गुगल आइडी चाहिँ बनाउनुपर्छ फेसबुकमा नयाँ, त्यसपछि अनि भइहाल्छ, चलिहाल्छ।
त्यसैले हुन्छ हुन्छ दाजु ल।
ल ल ल, हस् हस् भाइ, ल हस्। ल हेर्नुहोस्, यता चाहिँ बिक्री भएको भएकै छ, बिक्री भएको भएको छ। ल हेर्नुहोस्, एकदम बिक्री भएको भएको छ। ल हेर्नुहोस्, त्यो चाहिँ बुचा रहेछ, बुचा रहेछ। आज यो भेगमा बिक्री भएको भएको रहेछ कि क्या हो, अरू भेगमा भन्दा बिक्री भएको भएको छ यो भेगमा। ल हेर्नुहोस्, पुरा यता चाहिँ अँधेरो छ, पुरा अँधेरो छ। ल हेर्नुहोस्, पुरै अँध्यारो छ यता चाहिँ। भाइले चाहिँ कहाँबाट ल्याउनु भएको यो? ए यहीँबाट हो? तपाईँ यहीँको स्थानीय? ए ए मूल्य कति राख्नु भएको छ? कति राख्नु भएको छ मूल्य? ए ए ए ए बिक्री भइहाल्छ नि, बिक्री भएन भने यहीँको व्यापारीहरूले पनि किन्छ क्या।
15-16 किलो माथि नै
छ छ छ छ, 1500 किलो छ। लाल कान्छा दाईको हालखबर के छ आज? लाल कान्छा दाई के छ दाजु हालखबर? कतिको बिक्री हुँदैछ आज?
ठिकै छ। अब विकासे 8.5ले ए 8ले बेचे बुझ्छौ।
बुचो? हजुर।
अन्त यत्रो यत्रो 4500ले बेचे।
भुनी कसरी छ दाजु? ए 4500मा दिइहाल्नु भयो।
तपाईँको अरूले 5 भुनी, अरूले 5000 6000 भन्छ, म त 45 ले।
यो भुनीको बुचो हो दाजु यो? ए भुनी 4500 यो। तपाईँको त सस्तो लाल कान्छा नामै अनि काफी।
नामै काफी,
तपाईँ फेमस हुनुहुन्छ अब, लाल कान्छा, सस्तो लाल कान्छा भनेर।
नामै काफी।
नामै काफी हो, नामै अनुसार हो।
बुझ्नेले सस्तो लाल कान्छै खोज्छ,
हो खोज्छ खोज्छ, हो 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 दाजु हो,
नबुझ्ने मात्रै हो महँगो लालमा पऱ्यो।
जान्छ हो हो। ल हेर्नुहोस् यहाँ यहाँ त यहाँ कति धेरै रहेछ बाफ्रे बा, एकै ठाउँमा यति धेरै बाफ्रे बा। ल हेर्नुहोस्, ल यहाँ पनि बिक्री भएको छ, बोरामा लाग्छ यहाँ पनि। यहाँ चाहिँ भर्खर भर्खर ल्याइ पुऱ्याएको रहेछ यो गाडीमा लाएरै यो भर्खर ल्याइ पुऱ्याएको रहेछ। यहाँ चाहिँ यहाँ अँधेरो नरहेछ, देखिँदैन है। भर्खर ल्याइ पुऱ्याएको रहेछ, भर्खर भर्खर ल्याइ पुऱ्याएको रहेछ यहाँ चाहिँ। ल
किनभने यो पनि ठुलो बुच्चा।
ल हेर्नुहोस्, नभागै नभागै नभागै। ल ल हेर्नुहोस्, यसरी चाहिँ बोरामा लाउनुपर्छ है, बोरामा। याङमा याङमा आयो है, आयो याङमा याङमा भन्दै हुन्छ। ल हेर्नुहोस्, धरानको शुक्रबारे हाट बजार ल यस्तो छ। ल हेर्नुहोस्, लिम्बू भाइले त अब पेसै पो छोडिदिनु भएछ त यहाँ थियो, युके पो जाने हुने रहेछ। हाम्रो यहाँ एकजना व्यापारी भाइ हुनुहुन्थ्यो, पत्रीबाट आउनुहुन्थ्यो लिम्बू भाइ। अब उहाँ चाहिँ अब आफ्नो व्यवसाय छोडेर चाहिँ अब युके जानु हुने रहेछ। उहाँको मिसेस चाहिँ युकेतिर हुनुहुँदो रहेछ। अहिले म एकजना भाइलाई सोधेको, उहाँ भाइहरूले चाहिँ उहाँले चाहिँ अब यो सुँगुर बेच्ने पेसै छोडेर चाहिँ युके जानु लाग्नुभयो अरे, त्यही भएर आउनु छोड्नु भएको रहेछ। 3 हप्ता जति हो मैले उहाँलाई नदेखेको। ल उहाँको चाहिँ अब युके जाने काम सफल होस्, शुभयात्रा भन्न चाहन्छु मेरो युट्युब मार्फतबाटै। अब युके पुगेर नि मेरो भिडियो हेरिदिनु होला, उहाँ पुगेर नि भन्न चाहन्छु हाम्रो लिम्बू भाइलाई, लिम्बू व्यापारी भाइलाई। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, सुँगुर देखाउँदै हुनुहुन्छ एकजना व्यापारी भाइले हो। यहाँ तल्लोपट्टि माथिल्लोपट्टि यहाँ देखाइसक्नुभयो, यहाँ चित्त बुझेन ग्राहकलाई तल्लो ठाउँमा देखाउँदै हुन्छ हो यहाँनिर। ल हेर्नुहोस्, यहाँ चाहिँ ठुलो ठुलो रहेछ, 16,000 भन्दै हुन्छ एउटालाई 16,000, एउटा 12मा, यो ठुलो एउटा 12,000, एउटा 16,000 भन्दै हुन्छ। ल हेर्नुहोस्, यहाँ ठुलो ठुलो सुँगुर पाठा छ है, हाम्रो व्यापारी दाजुले चाहिँ भन्दै हुन्छ। ल हेर्नुहोस्, ल यहाँ चाहिँ ठुलो ठुलो बङ्गुरहरू छ, एकदम ठुलो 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 बङ्गुरहरू छ यहाँ। ल हेर्नुहोस्, ल छानी छानी लानुहोस्, ठुलो सानो विभिन्न प्रकारको सुँगुर पाठा चाहिँ छ यहाँ, अनि विभिन्न भाउमै पाइन्छ यहाँ सुँगुर पाठा चाहिँ। ल ल
लापा खेलेको हो के तपाईँलाई यो घाउले केही भयो भने अर्को हप्ता तुरुन्तै साटिदिन्छु के म। सबै पाठा हेर्नु होइन, यो अनि पाठा हेर्नु कस्तो। तपाईँलाई यतिको पाठा कहीँ पनि छैन आज बजारमा।
ऊ तल बोरामा बाँध्दै हुन्छ।
तल हेर्नु त। ल सस्तो लाल कान्छा दाइले सुँगुर देखाएको देखाएछ तल। यहाँको सस्तो लाल कान्छा। यहाँ चाहिँ हाम्रै धरान सत्रकै व्यापारी हो, त्यो पिपलको फेटमा सुँगुर बाँधेर बसिराख्नु भएको छ।
तपाईँलाई बिल पाल्दा पनि नो कम्प्लेन।
सुँगुर पाठा चाहिँ बुचो रहेछ, यसको मूल्य चाहिँ 7000 भन्दै हुनुहुन्छ हो, उहाँ बसिराख्नु भएको छ।
11.5मा दिएको मुख त नबिगार्नु न हौ, तपाईँलाई माल पनि मालै दिएको छु नि त। ल 5 महिनामा 1 क्विन्टल क्रस हुने पाठा दिइरहेको छु। तर यो हुर्केको तपाईँलाई 6-7 महिनामा 150 केजी हुन्छ त। यो वाला लानुहुन्छ ठुल्ठुलो लानेहरूले यता छ।
यहाँ बेचबिखान भएछ। एकजना दिदीले पैसा दिइसकेर उहाँ गन्दै हुन्छ, व्यापारी दिदीले गन्दै हुन्छ। ल कतिजना मान्छेहरू चाहिँ बङ्गुर किनेर नि फर्किसक्नु हुँदैछ पुरा सफारीमा टेम्पोमा। ल हेर्नुहोस्, पुच्छरमा समातेर चाहिँ सुँगुरलाई चाहिँ हेर्नु, सुँगुरको पुच्छरमा समातेर चाहिँ सुँगुर चहल पहल गर्दैन रहेछ, त्यही भएर सुँगुरको चाहिँ पुच्छरमा चाहिँ समातेर उचाल्नुहुन्छ उहाँहरूले।
बोरामा दिएर पठाउनु। छोटो छोटो नबेच्नु।
ल हेर्नुहोस् लाल कान्छा दाइले कसरी चाहिँ परामर्श गर्दै हुन्छ। ल हेर्नुहोस्, अब गर्मी हुन लागेछ, अब त्यहाँ टेन्ट लाउनु थाले गर्मी भएर। ल हेर्नुहोस्, गर्मी भएर टेन्ट लाए। टेम्पो पनि भिडभाड हेर्नु त, पुरा टेम्पोहरू पनि ठुलो व्यापार हुने नि त। सुँगुर पाठामा लाने ल्याउने मान्छेहरूको लागि चाहिँ चाहिन्छ टेम्पो, त्यही भएर चाहिँ दुईटा पन्ध्रमा, दुईटा पन्ध्रमा, दुईटा पन्ध्रमा। ल हेर्नुहोस्, दुईटा पन्ध्रमा भन्दै हुन्छ यहाँ हाम्रो व्यापारी दाजुले, दुईटा पन्ध्र, ठुलो ठुलो दुईटा पन्ध्रमा, दुईटा पन्ध्रमा। ल हेर्नुहोस्, ल ल ल हाम्रो दाजुले यहाँ हिसाब किताब गर्दै हुनुहुन्छ, हाम्रो व्यापारी दाजु। ल हेर्नुहोस्, उहाँ चाहिँ बैशाखी टेकेर आउनुहुन्छ व्यापार गर्नु हो। अनि यहाँ हाम्रो हिसाब किताब लेख्नुहुन्छ बिचरा, एउटा कापी रहेछ। दाजु सन्चै हुनुहुन्छ?
एकदम आरामको सल्लाह भाइ हजुर।
ए यस्तोमा लेख्नु हुँदो रहेछ है कापी, म तपाईँलाई डायरी ल्याइदिन्छु पर्सि, अर्को हप्ता म डायरी ल्याइदिन्छु ल।
ल ठिकै छ, ल्याइदिनु भयो, धेरै धन्यवाद।
मैले तपाईँलाई यस्तोमा लेखेको देखेँ कि म डायरी ल्याइदिन्छु यत्रो। ल अर्को हप्ता आउँदाखेरि ल्याइदिन्छु म।
आँटै।
ल हाम्रो व्यापारी दाइ, ल लाल कान्छा हेर्नुहोस्, सस्तो लाल कान्छा है, सस्तो लाल कान्छा। ल अनि सुँगुर पाठा चाहिँ यसरी जुगाड गरेर चाहिँ पेरेङ्गामा ट्याक्क बाँध्नुहुन्छ उहाँहरू चाहिँ।
यो व्यापारीहरूको असिस्टेन्ट सघाउने मान्छे हो, उहाँहरू चाहिँ सघाउनुहुन्छ। ट्याक्क यो सुँगुर खोरबाट चाहिँ सुँगुर निकाल्नुहुन्छ, ट्याक्क पेरुङ्गामा लाउनुहुन्छ, अनि त्यसो गर्नुहुन्छ उहाँहरू। ल यो दाइको मोटर बाइक बिग्रेछ है क्या हो, उहाँहरू चाहिँ यसरी टेन्ट टाङ्नुहुन्छ है, ट्याक्क बदल बाँधेर चाहिँ यसरी यहाँ परको त्यो टेन्ट। ल हेर्नुहोस्, विभिन्न मानिसलाई आफ्नो आफ्नो तरिकाको जुगाड आउँछ है, हिन्दीमा भाषा भन्छ नि जुगाड, उहाँले यस्तो जुगाड गरेर चाहिँ बाँध्नुभयो, जुगाड गरेर ठ्याक्क त्यहाँ बाँधिदिने रहेछ। ल सुँगुर पाठा फर्काएर लाँदैछ व्यापारीले, अब यहाँ छोडिदियो, कति छोडिदियो, अनि त्यसपछि चाहिँ अनि लाँदै हुन्छ। ल साथीहरू, आजको शुक्रबारे हाट बजारदेखि चाहिँ म फर्कन लागिसकेको। व्यापार चाहिँ घनाघोरै लाग्छ, बेलुकासम्म लाग्छ, तर म चाहिँ अब फर्कन लागेको। आजको भाउ चाहिँ 5000 7000 रहेछ, ठुलोको 12,000 16,000 सुँगुरको हेरी हेरी चाहिँ भाउ रहेछ। ल यता चाहिँ भर्खर भर्खर भिडभाड भिडभाड भइहाल्यो, हेर्दा हेर्दै पुरा भिडभाड भइहाल्यो। ल म चाहिँ अब घर फर्कन लागेँ है, शुक्रबारे हाट बजार हेरेर ट्याक्क लाएर अब चाहिँ फर्केको म। हेर्नु त टेम्पोहरूको भिडभाड कति धेरै भिडभाड छ ल हेर्नु त, पुरा भिडभाड छ। यहाँदेखि ठ्याक्कै पर रेलवे चोक देखिँदैछ, परै माथिको पाहाडहरू पनि कति राम्रो देखिँदैछ ल हेर्नुहोस् त, ट्याक्क लाएर चाहिँ देखिँदैछ। ल हेर्नुहोस् है, धरानको शुक्रबारे फेमस शुक्रबारे हाट बजारमा चाहिँ म फर्किसकेँ। ल साथीहरू, आजलाई यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँ ल भन्दै आजलाई चाहिँ बाई बाई।